दर्शकवृन्द नमस्कार। दृश्यमा तपाईँले निकै राम्रो फर्निचरको सामग्री देखिरहनु भएको छ। कुनै केहीको विज्ञापन पो हो कि जस्तो लाग्दै होला, तर त्यो होइन। 15 दिने बाँसको फर्निचर बनाउने तालिम चाहिँ घरेलु तथा साना उद्योग कार्यालय इलामको आयोजना तथा सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को समन्वयमा हालै सूर्योदय नगरपालिका 9 को राष्ट्रिय आधारभूत विद्यालय रम्फोकमा सम्पन्न भएको छ। र तालिममा सहभागीहरूले बाँसका निकै राम्रा राम्रा चाहिँ जस्तै सोफाहरू बनाएका छन्, र्याकहरू बनाएका छन्, चेयर बनाएका छन्, टी टेबल बनाएका छन् लगायतका सामग्रीहरू बनाएका छन्। र सूर्योदय नगरपालिका वार्ड नम्बर 9 का स्थानीयवासीहरू जो चाहिँ त्यतिकै घरमा बसिरहनु भएको थियो, उहाँहरू चाहिँ स्वरोजगार बन्नको लागि यो तालिमले राम्रो अवसर सृजना गरेको छ। र यसको समन्वयकर्ता वार्ड नम्बर 9 का वडा अध्यक्ष देवेन्द्र शर्मा लगायत वार्ड नम्बर 9 का वडा टिमप्रति यो राम्रो कामको लागि आभार व्यक्त गर्नुपर्छ। र वार्ड नम्बर 9 मा यो तालिम लिएपछि स्थानीय सहभागीहरू चाहिँ निकै उत्साहित समेत भएका छन्। एकैछिन हामी यो दृश्यहरू हेरौँ। यसरी यो तालिम लिन पाएपछि स्थानीय सहभागीहरू निकै हर्षित भएका छन् र उनीहरूमा अब स्वरोजगार बन्ने एउटा चाहिँ आशा पनि जागेको छ। र यसको समन्वयकर्ता वार्ड नम्बर 9 को वडा अध्यक्ष देवेन्द्र शर्मासँग हामी केही कुराकानी गर्छौँ।
धन्यवाद।
यो चाहिँ जुन यो बाँसको बनाउने कार्यक्रम होइन भइरहेको छ, यो कसरी 9 नम्बर वडामा तपाईँहरूले ल्याउन सफल हुनुभयो?
हजुर, यो चाहिँ यस्तो भएको छ, हामीले विशेष गरी स्थानीय स्रोत साधनलाई बढीभन्दा बढी उपयोग गरेर चाहिँ व्यावसायिकीकरण गर्न सकिन्छ कि भन्ने हाम्रो नगरको सोच पनि भएको, वडाको सोच पनि भएकोले अनि हामीले चाहिँ स्थानीय सामग्रीहरूमध्ये बाँस चाहिँ यहाँ प्रशस्त मात्रामा पाइन्छ।
हजुर हजुर
अनि बाँसका फर्निचरहरू अनि बाँसबाट चाहिँ विभिन्न किसिमका सामग्रीहरू निर्माण गरेमा एउटा चाहिँ त्यसमा मौलिकता पनि देखियो, स्थानीय सामग्रीको प्रयोग पनि भयो अनि फेरि स्थानीय जनशक्तिले नै गर्न सक्ने भएको कारणले यसमा चाहिँ बाँसको फर्निचरहरू निर्माण गर्ने, घरेलु उपयोगको लागि चाहिँ प्रयोग हुने सामानहरू निर्माण गर्ने कुराहरूमा चाहिँ एकचोटि बाँसलाई प्रयोग गरौँ भनेर मैले घरेलु तथा साना उद्योग विकास साना उद्योग कार्यालयमा चाहिँ इलाममा चाहिँ मैले सम्पर्क गरेँ। अनि बाँसको फर्निचर बनाउने तालिम चाहिँ त्यसको सहजीकरण हजुरले गरिदिन सक्नुहुन्छ कि सक्नुहुन्न, सहयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेपछि उहाँहरूले हुन्छ, सिफारिस गरेर पठाउनु भनेपछि हामीले यो कार्यक्रम चाहिँ माग गरेको हो।
हजुर हजुर
यसमा चाहिँ अहिले प्रत्येक टोलबाट एकजनाको दरले 13जना सहभागीहरू हुनुहुन्छ।
हजुर।
अरू केही सहभागी पनि थपिएर अहिले 15जना जति सहभागी हुनुहुँदो रहेछ। अब यो सामग्रीहरू हेर्दाखेरि चाहिँ हाम्रो युवा साथीहरूले अथवा जसले भाग लिनुभएको छ उहाँहरूले चाहिँ व्यावसायिक बन्नको निमित्त पनि यसले मार्ग प्रशस्त गरेको जस्तो देखियो। किनभने हामीले दैनिक रूपमा चाहिँ उपयोग गर्ने सामग्रीहरू पनि यसबाट बनाएको छ होइन, कुर्सी, बेन्ची, आल्नाहरू भयो, टी टेबल, यस्ता कुराहरू यो बन्दा बाँसको भन्दाखेरि एउटा त्यसमा मौलिक पनि देखिने, अलिक युनिक पनि देखिने, अब दोस्रो चाहिँ हाम्रै सामग्री प्रयोग हुने, कम खर्चिलो पनि हुने भएकोले यो चाहिँ उपयोगी हुन्छ भन्ने देखियो।
ए हो, स्वरोजगार बन्न पनि त टेवा पुग्ने भयो उहाँलाई।
स्वरोजगार बन्न पनि टेवा पुग्ने भयो अनि घरमा अधिक हुने खर्चलाई पनि कम गरेर बाँसैबाट म फर्निचर बनाउन सक्छु भनेर नि एउटा आत्मविश्वास पनि बढ्ने देखिएको छ।
हजुर हजुर
अब यो घरेलु तथा साना उद्योग कार्यालयलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ हामी वडाको तर्फबाट। र यो राष्ट्रिय आरबी रम्फोकमा चाहिँ योलाई सबै वडाको केन्द्र भएको कारणले यो कार्यक्रम हामीले चाहिँ यहाँ चाहिँ सञ्चालन गरिरहेको छौँ। हेर्दा एकदम खुसी लागिरहेछ कि सबैजना उत्साह पनि रहेछ, युवा भाइहरू हुनुहुन्छ, उहाँहरूमा जोस जाँगर पनि छ।
हजुर हो हो।
सानो कार्यक्रम पनि प्रतिफलयुक्त हुँदो रहेछ भन्ने उदाहरण पनि हो यो चाहिँ।
ए हजुर। अब उहाँहरूलाई नि जस्तै यो बनाउने केही सामग्रीहरू पनि दिन पाए अझ सहज हुन्थ्यो होला है।
होइन, उहाँहरूको आफ्नो माग पनि भइसक्यो कि, अनि हामी त्यसलाई चाहिँ वडाले चाहिँ आगामी कार्यक्रमहरूमा समाविष्ट गरेर लान सक्छ।
ए हजुर हजुर हजुर
र उहाँहरूलाई यही वर्ष पनि हामीले केही सामग्रीहरू हस्तान्तरण गरेर स्वरोजगार बन्नको निमित्त चाहिँ यो जतिजना हुनुहुन्छ उहाँहरूलाई एउटा समूह मार्फत सबै व्यक्तिलाई चाहिँ हामीले दिन नसकौँला, तर समूह मार्फत चलाउने प्रयोजनको निमित्त चाहिँ हामी केही सामग्री चाहिँ दिने सोचमा चाहिँ हामी छौँ।
हजुर। ए, यो यहाँ निर्माण भएको कुराहरू के कसैले खरिद गरेर उहाँहरूलाई केही वातावरण हुने?
अब यसको समापन कार्यक्रममा चाहिँ हामी निर्माण भएका सामग्रीहरूको प्रदर्शन पनि गर्छौँ अनि नगरपालिकाका विविध कार्यक्रमहरूमा चाहिँ विशेष गरी उद्यमशीलता सिर्जना गर्ने कार्यक्रमहरूमा चाहिँ यो सामग्रीहरू त्यहाँ चाहिँ यसो प्रदर्शनमा राखेर डिमान्ड कलेक्सन गरेर पनि उहाँहरूलाई चाहिँ रोजगारीको अवसर अथवा आत्मनिर्भरताको पाटोमा केही सहयोगको कार्यक्रम चाहिँ हामीले अवलम्बन गर्नेछौँ।
ए हजुर। ए हुन्छ।
हस्, धन्यवाद।
यो चाहिँ के बनाउनु भएको तपाईँहरूले?
यो टेबल
टेबल है? ए कुर्सी बस्नको लागि। कति एउटा बनाउन कति घन्टा जति लाग्दो रहेछ यो?
यो भनेको हिजोदेखि थालेको।
ए ए ए
यो हामीलाई चाहिँ यो पिस क्वान्टिटी थाहा नभएर चाहिँ यो टाइम लाग्यो,
ए ए अलि भर्खर सिक्ने क्रममा भएको कारणबाट अलि धेरै बेर लाग्यो।
धेरै टाइम लाग्यो।
यो कति दिन भयो तपाईँहरूले सिक्नुभएको?
यो भनेको आजसम्म 8 दिन भयो।
ए कति दिनमा? 8 दिन। के के सिक्नुभयो 8 दिनमा चाहिँ?
8 दिनमा चाहिँ हामीले र्याक, किचन र्याक एउटा एउटा, अनि टुलहरू दुई दुई पिस, अनि
हजुर हजुर।
डाइनिङ टेबल,
ए ए हजुर हजुर।
बनाएको
डाइनिङ टेबल बनायो।
ए ए ए हजुर।
डाइनिङ टेबलहरू।
कतिको सजिलो अप्ठ्यारो कस्तो हुँदो रहेछ बनाउनु?
अप्ठ्यारो त अब सिक्दाखेरि अप्ठ्यारो अप्ठ्यारै हुन्छ,
तर पनि जे होस् यो 8 दिन सिक्दाखेरि म अब सिकिसकेपछि बनाउन सक्ने रहेछु भन्ने एउटा हिम्मत त आयो होला तपाईँहरूलाई।
त्यो त कन्फर्मै भइसक्यो।
ए यो के चाहिँदो रहेछ यहाँ बनाउन चाहिँ? हात हतियार चाहिँ यही घरेलु हात हतियार, मार्तल सल्तल काट्नेहरू, अनि यो आगोमा ग्यास नभएको ठाउँमा आगोबाट पनि त होला यो हुन्छ, यो बाङ्गो पार्ने के के गर्ने होइन?
घरेलु नै हो, मार्तल काट्ने आगोबाट पनि हुन्छ।
ए ए ए हस् हस्। भनेपछि होस् एक्साइटेड हुनुहुन्छ?
हजुर।
हजुर हजुर।
अहिलेसम्म हुँदैछ।
ए ए हस् हस्। हजुरको शुभ नाम के भन्नु?
मेरो यामप्रसाद चम्लागाई, देउमे नगरपालिका 4।
चम्लागाई। कता घर कता? ए यो बाँसको सामग्रीहरू बनाउन अहिले सिकाउन आउनु भएको छ होइन?
हजुर,
कहिलेदेखि हो यो चाहिँ? तपाईँले कहाँ सिक्नुभयो, कहिलेदेखि यो यस्तो सिकाउने बनाउने थाल्नु भएको छ, के छ?
मैले चाहिँ 2048 सालबाट चाहिँ आफ्नै घरमै यसो हेर्दै ओर्दै यस्तो सामग्रीहरू बनाउन सकिन्छ सकिँदैन भन्ने कुराले गर्दै गर्दै बनाउँदै थिएँ।
हजुर हजुर
अब यसरी बाहिर जाने क्रममा चाहिँ प्रमाणपत्रको आवश्यकता पर्दो रहेछ।
हजुर
अनि 75 सालमा 3 जिल्लाको कार्यक्रम सामाजिक विकास मन्त्रालयले दिएको थियो।
हजुर हजुर
त्यो कार्यक्रम अन्तर्गत चाहिँ देउमैबाट 4जनाको कोटा थियो।
हजुर
4जनाको कोटामा चाहिँ म एकजना, सन्दीप मुखिया भन्ने भाइ एकजना, अनि पासाङ तामाङ भन्ने एकजना भाइ र एकजना बहिनी, यो माई जोगमाईको बहिनी शर्मिला सेन्चुरी हामी पऱ्यौँ।
हजुर
र चन्द्र बास्कोटा भन्ने फिदिमको मान्छेले
हजुर हजुर।
पाँचथर जिल्लामा सिकाउनु भयो।
ए ए
यस गुरु थाप्न त्यहाँ पुगियो भनौँ न।
त्यहाँ पुग्यो भनेपछि अहिले तपाईँ चाहिँ व्यावसायिक रूपमा घरमा बनाएर बेच्ने गर्ने?
म अर्डरको मालहरू बनाउँछु।
ए ए यसको आइटम बताइदिनुहोस् न, के के बनिन्छ बाँसको?
यहाँ लगभग लगभग किचनको आइटमहरू सबै बनिन्छ।
हजुर
फर्निचरहरू, टेबल कुर्सीहरू बन्छ, टुलहरू बन्छ, अनि सोफा बन्छ, अनि पलङ बन्छ,
हजुर। पलङ बन्छ, पलङ पनि बन्छ है? हजुर।
सबै थोक बन्छ।
ए ए यहाँ तपाईँले अहिले यो सूर्योदय नगरपालिका 9 नम्बरमा होइन सिकाउँदै हुनुहुन्छ, के के बनाउन सिकाउँदै हुनुहुन्छ, कतिजना हुन्छ सहभागी, के छ?
हजुर, यहाँ सहभागी 15जना भनेर मलाई चाहिँ घरेलुको सरले भन्नुभएको थियो। 15जना पहिलो दिन चाहिँ आउनुभयो, त्यहाँदेखि 12जना, 13जना, 12जना, 13जना गर्दै अहिले 10जना जति हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले टुल बनाउनु भयो एउटा, एक आइटम, 2 आइटमको टुल बनाउनु भयो, अनि 3 आइटमको कुर्सी बनाउनु भयो, अनि 2 आइटमको र्याक बनाउनु भएको छ, अनि टेबल 2 आइटमको।
हजुर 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 हजुर। ए ए त्यति। यो अब अन्तिम समापनसम्म के के सिक्नुहुन्छ उहाँहरूले?
लगभग लगभग यो कुर्सीहरू अब बन्दै गरेको सामानहरूलाई समापन गरेर एउटा मन्दिर र एउटा आल्ना बनाउनुहुन्छ उहाँहरूले।
हजुर। ए ए ए कतिको एक्साइटेड हुनुहुन्छ उहाँहरू?
लगभग लगभग एक्सपिरियन्स नै हुनुहुँदो रहेछ।
ए ए ए ए ए भनेपछि जे होस् उयो उत्साहका साथै सिक्दै हुनुहुन्छ।
अब मिस्त्री भाइहरू साथीहरू हुनुहुँदो रहेछ है, एकदम उत्साह छ
के के चाहिन्छ यहाँ बनाउनको लागि यो?
बनाउनको लागि। विशेषतः अब ड्रिल मेसिन, एक्सो, पिलासहरू चाहिन्छ, इन्ची टेप चाहियो, अनि बाँसहरू अलि छिप्पै छिप्पैको चाहियो,
हजुर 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 हजुर। ए ए हजुर। त्यति भए हजुर हुन्छ।
अनि ग्यास चाहिन्छ, अनि ग्यास फायरिङ मेसिन चाहिन्छ, अनि आधा केजीको ढक स्ट्यान्डको लागि चाहिन्छ, काँटीहरू 3 आइटमको चाहिन्छ।
हजुर। ए हजुर हजुर। कति टिक्छ यो बाँसको आइटमहरू?
बाँसको आइटम अब सबै कुरो त
हजुर।
त्यत्रो जानिएन, तर मैले 30 वर्ष भएको टेबल चाहिँ 30 वर्ष भएको भन्नुहुन्थ्यो, मैले 5 थरमा बसेर खाना खाएर आएको छु।
ए ए ए ए भनेपछि यसलाई त अलि रङ पनि त त्यही अनुसारको गर्नु पर्यो होला होइन?
रङ गर्नु पर्यो, यसलाई उपचार पद्धतिहरू त गर्नै पर्छ।
हजुर।
अब टिकाउनको लागि विशेषतः अब नुन पानीमा चोप्ने, राख्ने, गुलियोपना हराउने, अनि त्यस पछाडि अब यसलाई जोडिसके पछाडि चाहिँ यो ग्यास फायरले फायरिङ गर्ने, अनि त्यस पछाडि कलर गरेर बार्निस केमिकल त्यसलाई बाहिरबाट बेन्ड गरिदिने, त्यति।
के के गर्नुपर्छ यसलाई टिकाउनको लागि चाहिँ? हजुर हजुर हजुर। हराउने। ए ए हजुर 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 हजुर। त्यति गऱ्यो भने मजाले टिक्छ।
हजुर,
ए हुन्छ, हस्, धन्यवाद। यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम धनकुमार प्रधान, सुनखला 9 सुदुङ टोल विकासको।
हजुर हजुर। यो अहिले तपाईँ पनि उत्साहका साथ सिक्दै हुनुहुन्छ होइन?
हजुर,
कस्तो लाग्यो तपाईँलाई यो यतिको बिचमा भनौँ न, आधा भाग जति पुग्यो भनौँ न, 8-9 दिन भएछ।
8-9 दिनको दिनमा चाहिँ धेरै राम्रो नै छ। यो घरेलु कामको लागि धेरै उपयुक्त देखियो।
हजुर। ए ए है।
यो जस्ता प्लास्टिक चेयरहरू भन्दाखेरि चाहिँ यो अलिक राम्रो देखियो, फिनिसिङ गर्दाखेरि राम्रो देखिने रहेछ।
हजुर हजुर हजुर। ए हजुर हजुर
यो चाहिँ यहाँ सूर्योदयको सबैले युज गरिदिए चाहिँ यहाँ जति पनि सिक्नु आउने हाम्रो साथीभाइहरू छ उहाँहरूको लागि पनि राम्रो हुन्थ्यो भन्ने।
हजुर हजुर। हो हो। स्वरोजगार बन्न पनि यसले टेवा पुऱ्याउँछ नि त होइन?
हजुर हजुर।
हजुर। के के सिक्नुभयो, के के बनाउनु भयो अहिलेसम्म?
जस्तै अब टुल बनाइयो, सोफा सेटको बनाइयो, चेयर बनाइयो, अनि आल्ना ऱ्याकहरू बनाइयो, टी टेबल, डाइनिङ टेबल।
हजुर हजुर हजुर। कतिको गाह्रो सजिलो कस्तो हुँदो रहेछ?
बनाउनु खासै गाह्रो छैन, समय चाहिँ लाग्दो रहेछ भनौँ न। अब फिटिङ गर्नु चाहिँ अलिक समय लाग्दो रहेछ।
ए ए ए हजुर। के चाहिँदो रहेछ बनाउनको लागि?
बनाउनको लागि चाहिने भनेको चाहिँ मेन चाहिँ विशेष ड्रिल मेसिनहरू चाहिने, अनि काँटी, ढकहरू, यस्तै ह्यामरहरू, आरी, ह्याक्सो ब्लेड, अब साइनिङको लागि पेपरहरू, ग्यास सिलिन्डर, बर्नर।
ए हजुर हजुर। काँटी। ए ए ए ए हजुर हजुर। ए ए त्यस्तो। अब तपाईँहरूले सिक्नुभयो होइन, अब के गरिदियो भने तपाईँहरूलाई अलिक व्यावसायिक बन्न पनि टेवा पुग्ला भन्ने के हुन्छ?
हजुर हजुर। हामीलाई चाहिँ अलिकति अब सूर्योदयले केही सहयोग गरिदिएर राम्रो हुन्थ्यो।
हजुर।
एउटा जक्सन बनाइदिएर अब यहाँ सबैजना साथीहरू छ, साथीहरू एकमुष्ट भएर एक ठाउँ चाहिँ केही खोलेर चाहिँ यसलाई व्यवसायमै उतार्नु पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्यो।
यसो यहाँ आएर यसो केही सिकाए जस्तो यसो गरिदिनुहोस् न।
के राख्नु न उयो यो राख्नु त, यो त्यहाँ राख्नु त, होइन जान्छ जान्छ, होइन यहाँ यसरी राखेर चुट्नु न, आँखा पऱ्यो कि गयो त। अब यो थिचिनुहोस् अनि गोप्याएर राख्नु न, गोप्याएर राख्नु न, त्यो यसमा ढकमाथि राख्नु कि अलिक कुट्नु न।
आदरणीय दर्शकवृन्द, हामीले दृश्यमा पनि देखायौँ कि घरेलु तथा साना उद्योग विकास कार्यालय इलामको आयोजना तथा सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को समन्वयमा यो वार्ड नम्बर 9 मा निकै राम्रो काम भएको थियो र यो तालिमको लागि राष्ट्रिय आधारभूत विद्यालय सूर्योदय नगरपालिका 9 ले यो हलहरू उपलब्ध गराइदिएको थियो र बाँसको निकै मेहनत गरेर सहभागीहरूले प्रशिक्षण लिनुभएको छ। कुनै पनि व्यक्तिलाई चाहिँ आर्थिक रकम सहयोग जति गरे पनि त्यो केही समयपछि नै सकिन सक्छ, तर सिप यदि दियो भने जीवन पर्यन्त उसले जीवन चलाउन सक्छ। यसर्थ पनि यो सिप दिनु यो राम्रो काम हो। यसको समन्वयकर्ता सूर्योदय नगरपालिका वार्ड नम्बर 9 परिवारप्रति पनि आभार हामी प्रकट गर्न चाहन्छौँ। आगामी दिनमा पनि यस्तो कार्यक्रम ल्याओस् र नगर प्रमुख रणबहादुर राईले समापन सत्रमा उपस्थित भएर सबैको हौसला पनि प्रदान गर्नुभएको थियो। पक्कै पनि यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला, सेयर गर्नुहोला भन्दै म राजकुमार बिदा लिन्छु। नमस्कार।